खाए ल। दादा हजुर त्यही देखाउनु छिटो। छिटो न, म यहाँ पालो कुरेर बसिरहेको छु।
हाम्रो चाहिँ छाला हो।
कत्रो कत्रो टुक्रो।
नगरास मेरो यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी।
साथीहरू नमस्ते सबैजनालाई, जोडले नमस्ते लास्सो फ्यापुला भन्न चाहन्छु। आज चाहिँ हामी अब हाम्रो यो काठमाडौँको एकदमै मनोरञ्जनको लागि आउँदा एकदमै मनमोहक, सुन्दर, एकदम शीतल, एकदमै दामी ठाउँ हामी स्विजरल्यान्ड पार्कको जङ्गलमा आइसकेको छौँ। म यहाँहरूलाई हाम्रो बुनेहरूसँग परिचय गराउन चाहन्छु। सबैभन्दा पहिले हुनुहुन्छ यहाँ हाम्रो एलिसा बुने। हेलो, नमस्ते,
हेलो, नमस्ते सबैजनालाई।
अगाडि बढौँ। अनि अर्को बुने हुनुहुन्छ, नाम भनौँ।
हेलो, मेरो नाम बिन्ता विक फ्रम गोर्खा।
यस, अर्को बुने हुनुहुन्छ हाम्रो
इन्दिरा तामाङ।
इन्दिरा तामाङ। यसै गरी हाम्रो अर्को बुने अस्मिता, नाम भन्नु।
अस्मिता मगर।
अस्मिता। अनि अर्को बुने पर्मिला घलान।
पर्मिला गलान। अनिसा मगर।
अनिसा बुने आउनुहोस्।
सम्झना गुरुङ।
यस, आउनुहोस्। अर्को नाम भन्दै जानु।
म चाहिँ भुटावाली कविता। म चाहिँ धनियावाली रोशनी ठकुरी।
यस,
म चाहिँ फुलवाली बितिसा भुजेल।
ओके ओके। यसरी हामी अगाडि बढ्दैछौँ साथीहरू।
गाह्रो भयो उकाली चढ्नलाई,
माया
माया
गाह्रो भयो उकाली चढ्नलाई,
गाह्रो भयो उकाली चढ्नलाई,
जान्छु म त लाहुरे बन्नलाई,
जान्छु म त लाहुरे बन्नलाई,
नरौ माया सम्झेर फेरि
नरौ माया सम्झेर फेरि,
धुरु धुरु अँधेरी रातैमा।
धुरु धुरु अँधेरी रातैमा।
ल, एकदम रमाइलो जङ्गलमा हामी जाँदैछौँ होइन बुनेहरू? खतरा। ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ टक्कै हेभन डाँडाको छेउमा। धेरै बाटो हिँडेर हामी 2 घन्टा 3 घन्टै लाग्यो होला होइन? बाट चाहिँ यहाँ सर्लक्कै यहाँ तल जाने हो। ल साथीहरू, यस्तो खतरा ठाउँमा ऊ त्यो डाँडामा जान्छौँ हामी। हजुर आउँदैछ,
ल बाइक यहीँ पार्क हानिदिउँ भिडियो।
जाउँ जाउँ जाउँ। ल सबैको भयो, ल ल जाउँ जाउँ जाउँ।
जाम जाम जाम,
ल ल मजाले लक हान तिमीहरूको बाइक।
घाममा नआइदिने है, कस्तो बबाल हुन्छ। Welcome to Heaven Dada. Welcome to Heaven Dada.
ल welcome to heaven डाँडा बुनेहरू। अब हामी कहाँ जान्छौँ? आमामा, त्यो भित्र हो। कस्तो दामी रहेछ है ठाउँ यो जङ्गलभित्र। ल दामी साथीहरू,
नआउनुहोस्, राम्रो छैन। सबैजना आउनुहोस्।
आमामा खतरा।
गोलबाट फुट्यो।
ल साथीहरू, यस्तो राम्रो ठाउँमा आइपुग्यौँ हामी। ल फाइनली साथीहरू, हामी 3 घन्टा, 3 घन्टा होइन 4 घन्टाको हिँडाइपछि हामी स्वयम्भूबाट हेभन डाँडा आइपुग्यौँ। म अनि हाम्रो टिम पुरै बुनेहरू पछाडि छन्। अब चाहिँ तल झोला ग्याङ, अब जङ्गलमा पुग्छौँ हामी।
झोला ग्याङ, झोला ग्याङ म्याचिस।
अब हामी भित्र जङ्गलभित्र जान्छौँ। एकदमै घाम नलाग्ने ठाउँ, एकदम पिस एरिया। तपाईँहरूलाई पनि हेर्दा पनि एकदम मनमा शान्ति मिल्ने, एकदम सहर बजारको कोलाहलबाट अलग्गै। अनि हाम्रो हप्ता दिनको एकदमै शारीरिक कसरत, एकदम फिजिकल फिटनेस, फिजिकल एक्सर्साइजबाट एकदम थकित शरीरलाई चाहिँ हामी एकदमै आज मिठो खाना होइन, खतरा मिठो डेलिसियस खाना खाएर चाहिँ, डेलिसियस खानामा पनि होइन एकदमै के को लोकल कुखुराको मासु, अनि हामी दुईजना भेजिटेरियनले एकदम दामी मसरुम खाएर,
अनि छ्याङ पनि हुन्छ।
छ्याङ पनि हुन्छ खाएर हामी त्यति मिठो खानेकुराहरू खाएर जङ्गलमा एकदमै दामी मिठो खानेकुरा बनाएर चाहिँ तपाईँहरूलाई पनि इन्जोय दिनेछौँ है। तपाईँहरूले पनि हेरेर खुसी हुनुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी छ यो ठाउँ, भाइरल पोइन्ट हो साथीहरू। यो चाहिँ काठमाडौँको एकदमै घुम्नको लागि, हाइकिङको लागि आउनु पर्दाखेरि हेभन डाँडा भनेपछि हजुरहरू प्रायः सबै नै घुमिसकेको ठाउँ हो र नयाँ साथीहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ भन्न चाहन्छु। सबैलाई यो ठाउँको लागि तपाईँहरूलाई म रिकमेन्ड गर्न चाहन्छु, एकदमै बवाल छ।
अब हामी गएर सिधै जङ्गलभित्र भेट्नुपर्छ साथीहरू। ओके गाइज, जङ्गलमा भेटौँ है त। ल साथीहरू, हामी हेभन डाँडाको बिल्कुल जङ्गलभित्र पसिसक्यौँ। अब यहाँ चाहिँ हामी खतरा डेलिसियस खाना बनाएर, नेपाली खाना मासु भात बनाएर खाने हो होइन। अनि म चाहिँ अब म र एकजना ब्रिटिसा पुने चाहिँ भेजिटेरियन हो, बाँकी सबैले मासु खान्छ। उनीहरूलाई चाहिँ लोकल कुखुराको मासु। बाँकी के खाने? लोकल कुखुराको मासु खाने होइन? ल साथीहरू, अब
त्यो भिडियो हेरेर बस्नेहरू चाहिँ मुख मिठाएर बस्नु होला प्लिज।
भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम खतरा आउँदैछ साथीहरू। कस्तो राम्रो हेर त ल, मलाई कस्तो ह्यान्डसम देखेको हेर।
कमेन्ट गरेर नभुल्नु होला।
ल मिस्टर तामाङ देखेको छ कि छैन मलाई? मिस्टर नेपाल भिड्ने खालको भएको छ हेर्नु त। ल आमामा, यो क्यामेरा राम्रो कि म राम्रो? ल हेर, क्यामेरा राम्रो कि म राम्रो?
म राम्रो।
ल दामी सफा पनि भइसक्यो है। अब हाम्रो चुलो यहाँ बनाऊ होला है। यो आगो लाग्छ, अलिक मजाले यो सफा गर्नु है सेउलाहरू। ल खाना बनाउने पनि हाम्रो पनि जहिले उसले नै बनाउँछ। खाना पाक्यो एलिसा?
पाक्न लाग्यो, अब धेरै टाइम लाग्दैन।
मासु चाहिँ कस्तो छ कन्डिसन हेरौँ त।
मासु
मासु यो रोस्ट गरिसकेको है, कत्रो कत्रो रहेछ लेग पिस, देखाइदेऊ त टिपेर।
गरिसकेको छौँ यहाँ हेर्नु, फ्राई गरेको रातो रातो।
ओहो है,
अनि यो अर्को बन्दैछ यो नि।
हुँदैछ, बन्दैछ, 1-2 घन्टा लाग्ला अब।
लाग्दैन त्यति त।
1 घन्टा?
हजुर, 1 घन्टा। मसरुम पनि बनाउनु बाँकी छ नि त।
ए कलेजो पनि पाकेछ नि त।
पाकेछ।
ल कलेजो चाख न त। ल ठोक्याएर खाऊ चोखे।
मिठो रहेछ यार, मैले बनाएको।
मिठो। ल जसले मह काट्छ उसले हात चाट्छ होइन।
हामी चाहिँ गोलभेडा चाट्ने।
ल दुईजना बुनुहरू चाहिँ के गर्दैछौ?
हामी
ए प्याज काटेर अनि केराउ बनाएको यो। यो चाहिँ मसरुमसँग खानुलाई होला है। मसरुमको भाँडा देखाइदेऊ त, त्यहाँ रहेछ। ओहो ल मसरुम पनि केलिसक्यो। यो राजा मसरुम है यो चाहिँ साथीहरू, यत्रो ठुलो थियो, अघि मैले देखाउनु बिर्सेछु है।
मसरुम चाहियो
राजा, अब रानी मसरुम चाहिँ छैन यहाँ। ल साथीहरू, जङ्गलमा आगो बालेर यसरी हामीले अर्ग्यानिक खाना बनाइसकेको छौँ। ल साथीहरू, अब हाम्रो बुनेहरूले कसैले खाना बनाउँदैछ, कसैले सब्जीहरू केलाउँदैछ। यहाँ कोही बुनेहरू चाहिँ यतापट्टि साइडमा भलिबल खेल्दैछ। भलिबल पनि लिएर आएको थियौँ हामी, म देखाउन चाहन्छु हजुरहरूलाई। ल कोही कोही भाइ बहिनीहरू चाहिँ यसरी यहाँ नजिक भलिबल खेल्दैछ होइन। ल यहाँ आधी भाइ बहिनीहरू चाहिँ यहाँ भलिबल खेल्दैछ।
आउँदैन नि त, फर्स्ट टाइम हो।
ओ त्यो चाहिँ भयो हाम्रो धैरेनी डाँडा। यहाँ अरू साथीहरू पनि आएका छन् धेरैजना। यहाँबाट हामी देख्न सक्छौँ त्यहाँ चटपटे बिक्री हुँदैछ होला। नजिक तानेर म हेर्छु यहाँहरूलाई। एक जोडी चटपटे खाँदैछन् त्यहाँ, माथि उकालोमा जाँदैछन् कोहीहरू। यहाँ चाहिँ चटपटे हब पुरो तान्न मिल्दो रहेछ। अब हामीले जुमिङ गरेपछि अब हामीले यहाँ नजिकै देख्न सक्ने रहेछौँ। यसरी यसरी हेर्नुहोस् न, बाइकवाला आयो है।
यो त 300 मिटर, 300 मिटर जाँदो रहेछ त है।
हो जाँदो रहेछ, 300-400 मिटर जाँदो रहेछ होइन। बाइक आएको पुरै देख्यो यहीँ अब यहाँ।
300 मिटर होइन।
ओहो यहाँ ओपन हो भने देखिँदैन होइन, यसरी यहाँबाट देखिँदैन। अब यहाँबाट बाइक पुरै त देखियो नि त होइन। ए
त्यही अस्ति मैले एउटा मलाई देखाएको थिएँ कि यो कसरी खिच्यो होला जस्तो लागेको थियो।
हजुर हजुर हो त।
मोबाइलमा यत्रो जुम आउँदो रहेछ त, क्यामेरा नचाहिने रहेछ त।
तपाईँको अनि ऊ ड्रोनै चाहिएन। ल साथीहरू, यसरी यहाँ जङ्गलमै पनि आउन सकिन्छ यसरी। यस्तो जङ्गलमा चाहिँ हामी बसेर हामी बनाउँदैछौँ साथीहरू। यहाँभित्र छ हाम्रो यो पोइन्टमा हामीले यहाँ सफा गरेको थियौँ।
दामी करी हुँदैछ, मसरुम करी। बाबा ल हेर्नु साथीहरू, कस्तो दामी डेलिसियस लेग पिस हाम्रो बुनेले बनाइसकेको छ, होइन बुने?
हजुर। भत्केछु ल।
ल डेलिसियस लेग पिस साथीहरू, आमामा।
यहाँ हेर्नु गाइजहरू, सबजना खाउन आउनु होला।
नमस्कार हजुर।
नमस्कार।
हाम्रो दाइलाई मैले हाम्रो युट्युब च्यानल प्रकाश मोक्तान भ्लगमा स्वागत गर्न चाहेँ। आज चाहिँ छौँ हामी दर्शकवृन्द हेभन डाँडा, तर यहाँको पुरानो नाम चाहिँ हजुर, हामी चाहिँ अहिले छौँ धैरिनी डाँडामा र धैरिनी डाँडामा हामी यसरी नै अब जङ्गलमा आएर सर्भाइभल एउटा पिकनिक जस्तो हामी खाने, एउटा सहरको कोलाहलबाट छुट्टै शान्त वातावरणमा चाहिँ आएर हामीले रमाइलो गर्ने क्रममा चाहिँ हाम्रो यहाँ धैरिनी डाँडाको चाहिँ शुभ नाम के होला हजुर?
हाम्रो चाहिँ धैरिनी डाँडा हो। मेरो नाम मधुकर ठकुरी।
हजुर।
अब यो चाहिँ हामी यो जङ्गलको चाहिँ हामी सबै यो सामुदायिक जङ्गल हो।
हजुर।
यसको चाहिँ हामी सबै सदस्यता हौँ।
हजुर।
अब अहिलेको लगभग भनेको यहाँबाट बस्ती जति सबै तल सरेका छन्।
हजुर।
अहिले पनि लगभग 400 घर जति चाहिँ छ अहिले पनि।
हजुर।
यहीँबाट कतिपय यो भूकम्पभन्दा पछि यहाँबाट स्थानान्तरण भएर तल सर्नु भएको छ।
हजुर हजुर।
नत्र अहिले पनि लगभग यो जङ्गलमा चाहिँ लगभग
400 घर जस्तो यो जङ्गलको वरिपरि बसोबास गर्नुभएको छ।
यहाँ सुदूरपश्चिमदेखिको मान्छेहरू आउनुभएको छ।
हजुर।
अब यो चाहिँ अलिकति कस्तो भने अहिले भन्दा पनि यो असार साउनमा चाहिँ पुरै हरियाली हरियाली र यहाँ धेरै विज्ञापन पनि हामीबाट भने पर्यटकहरूबाट नै यहाँको विज्ञापन भइरहेको छ।
हरियाली, हजुर हजुर। हजुर हजुर, टिकटक, फेसबुक रिलहरूबाट। हजुर।
त्यस कारणले पनि यहाँ चाहिँ नेपाल अधिराज्यभरिकै मान्छेहरू आउँछन्।
हजुर।
यहाँ प्राय शनिबार धेरै आउँछन्।
हजुर। अनि यहाँ धेरै तपाईँको एउटा घरहरू पनि हामीले पानी पर्दाखेरि अलिक सेफ्टी खालको होइन, एउटा घर जस्तोहरू पनि बनाइएको रहेछ। अनि अब हजुरहरूले यहाँ अब फ्युचर प्लान प्लस अहिलेको करेन्ट उमा चाहिँ यहाँ अपग्रेडिङ, यहाँ अब हजुरहरूले यस्तै घरहरू बनाइदिएको, त्यस्तो त्यस्तो के के कस्तो कुराहरूको चाहिँ विकास भएको छ र फ्युचर प्लान के छ हजुरहरूको?
यसमा चाहिँ यो सखरा शिखर, यसलाई सखरा शिखर पार्क भनेर चाहिँ यो पार्कै बनाउने उद्देश्यले गरेको।
हजुर। हजुर।
यसमा पनि वनसँग समन्वय गरेर वनसँगै स्वीकृति लिएर गर्दाखेरि पनि वनलाई पनि अख्तियारले चाहिँ यहाँ काम रोक्दे काम यहाँ नगर भन्ने कारणले रोकेको हो। नत्र यहाँ चाहिँ ट्री हाउस, टोयलेट, पानी अनि शौचालयहरूदेखि लिएर सबै बनाउने हरेक वर्ष 50 लाखले काम गर्दै जाने।
हजुर। हजुर।
र त्यही अनुसारले डिपिआर बनेर चाहिँ जङ्गलले
हजुर।
पनि यो समितिलाई पनि केही जग्गा लगभग 10 रोपनी जति जग्गा तपाईँहरूको चाहिँ स्वामित्वमा रहन्छ, तपाईँहरूले उपभोग गर्न पाउँछ भन्ने कुरा भएको थियो।
हजुर।
त्यही अनुसारले काम गर्दाखेरि अख्तियार लागेर अहिले चाहिँ यहाँ खासै यो कुनै पनि संरचनाहरू नबनाएको, बनेको छैन अहिले।
हजुर। हजुर।
अब तैपनि बिस्तारै अब यो अहिले पनि केही बजेटहरू त छ।
हजुर।
अहिले चाहिँ अब नयाँ नयाँ अब यो कानुन आयो भने अब यसमा चाहिँ फेरि त्यो
हजुर। हजुर। नयाँ कानुनले चाहिँ फेरि समन्वय भएर चाहिँ अब अनि त्यो बनाउँदाखेरि चाहिँ यहाँ आगन्तुकले जुन दिएको अलिकति थोरै शुल्कले पनि यो ठाउँको धेरै विकास हुने चाहिँ कुरा देखियो होइन हजुर?
समन्वय भयो भने
यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। अब हामी फेरि इन्जोय गर्नेछौँ, तबसम्म धेरै धेरै धन्यवाद यहाँलाई हजुर। फेरि हामी अगाडि भिजिट गर्न जाउँ है त हजुर। हस्, धन्यवाद हजुर। यो मासुमा यो सोप, मासु र मसरुममा कस्तो दामी हुन्छ यो। ल फाइनल्ली साथीहरू पाकिसक्यो हाम्रो एकदम डेलिसियस मासु। ल साथीहरू हाम्रो पाकिसक्यो लेग पिस, यहाँहरूले देख्न सक्नुहुन्छ यसरी। ल हेर्नु हेर्नु, ल कुखुराको मासु लेग पिस है साथीहरू। धेरै बेर हामी मेहनत गरेर हाम्रो एलिसा बुनेले यति राम्रो खाना 2 केजीको कराई यो डेक्चीभरि खाना अनि यो अर्को डेक्चीभरि फेरि कुखुरा मासु हत्यो यता ल्याउ त।
यो चलाइदिउँ न।
आमामामा, चिकन लेग पिस होइन। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। आमा ल हेर्नु, वा यो त टुक्रेला जस्तो छ त। ओ my God, झन्डै झऱ्यो हेर्नु त। अन्त यहाँ अर्को यो मसरुम, आमामा राजा मसरुम फेरि यो देखाइदेऊ त। वा हेर्दै खाउँ खाउँ लाग्ने, कश्मीरी चिल्ली लगाएर बनाएको होइन।
के हाल्नु परेन?
अनि यहाँ छ हाम्रो एकदमै राम्रो राम्रो लाउरेनी बुनेहरू। हेर्नुहोस् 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 सबैजनाले।
ढिला नगरौँ, खाइहालौँ।
अब साथीहरू, अब चाहिँ हामी खानुको लागि एकदम रेडी भइसकेको छौँ। साथीहरू, अब यसरी यसरी हामी चाहिँ अब रेडी भइसकेको छौँ खानुको लागि। सबैजना रेडी भएको छौँ अब।
मेरो यो दिलमा हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउँदै जानेर, बोलाउन खोजेको।
आथुङ्बा, पहिले पहिले चाहिँ धेरै थुङ्बा, अहिले चाहिँ कति पनि नथुङ्बा। धेरै वर्ष भयो नथुङ्बा भएको, 2006 देखि।
खतरा हो तपाईँको ल।
ङाइसे छ्याङ आइरा मोक्कोन तिगैनोन आथुङ्बा?
ङाम तामाङ हिन्ना, ङाइ छ्याङ थुङ्सी जात जनाइदिला।
ओहो, लासो, लासो, लासो। लासो फ्याफुल्ला।
अनि त्यसपछि
ल।
पहिला गुरुलाई पस्किँदै हुन्छ कि?
पस्क्यो, पस्क्यो, होइन, उता पस्क न।
गुरु भनेको लास्टमा।
ल, सुरु भयो है, अब पस्किन थाल्यो।
कि डेक्चीमा खाने?
ल, राम्ररी पस्क्यो है नानी हो भात।
अझै हाल्नु।
ल, हाम्रो एलिसा बुनेले पकाएको खाना। एलिसाले चाहिँ कराईमै खाने अरे हो।
मलाई डढेको मनपर्छ। अरू त थाहा भएन।
भान्सेले जसले मह काट्छ, उसले हात चाट्छ भनेको चाहिँ हो है साथीहरू। मह काट्ने मान्छेले हात चाट्छ, होइन कि कसो लाउरे नि?
हो सर।
ल, सबैकोमा यो चाहिँ आम्मामा, यो के भन्छ यसलाई, खुट्टाको फिला है, बराबर लगाइदेऊ ल सबैलाई, रुन्छ फेरि।
कतिखेर केस होला? यहाँ थुक्नी लिइसक्यो है।
यो चाहिँ बिटिसा र मेरो लागि हो, होइन?
मसरुम यसरी गर्नु।
यो चाहिँ मसरुम हो। हजुर। ल, हामी दुईजनाको लागि मात्रै हो यो चाहिँ। हो, यहाँ। ल खाऊ साथीहरू। हस्, लु खानु। खाऊ ल, खाऊ।
लेग पिस हो, खाने हो। खाए ल। दादा हजुर, त्यही देखाउनु छिटो। खानु, खानु। छिटो न, म यहाँ पालो कुरेर बसिरहेको छु। हाम्रो चाहिँ छाला हो।
कत्रो कत्रो टुक्रा। ल खाऊ, खाऊ न।
कस्तो लजाएको र नि ठ्याट।
बिटिसा चाहिँ भेजिटेरियन हो, बिटिसा बुने। डेक्चीवाली बुनेको चाहिँ मासु होला। खाऊ, मासु खाऊ न तिम्रो। मासु हो। ल, बिटिसाको लेग पिस छैन, बनिताको। ओके।
हाम्रो यो खायो ल, सबैजना खान आउनु होला मेरो हातको।
वा, कस्तो भएछ त नानी हो खानेकुरा? एलिसाले मिठो बनाएछ? मजाले खाऊ, झम झम। ल, म पनि खान आउँछु है अब। ल, अब यसरी फेरि जङ्गलमा बसेर भाइ बहिनीसँग खानु पाउने हो नपाउने हो थाहा छैन है। अब लौरे भएर फेरि म गएँ भने त अब फेरि एक वर्षपछि मात्रै हुन्छ होला है तिमीहरूसँग खान पिउनु। हाम्रो लौरेनी बुने यता चाहिँ छुट्टीमा आएको नेपाल आर्मीको। बाँकी भाइ बहिनीहरू सबै लौरेको लागि कोसिस गर्दैछन् उनीहरू। हेर्न सक्नुहुन्छ यहाँहरूले, हामी यति सुन्दर जङ्गलमा आएर आफ्नै हातले अर्ग्यानिक दाउराको आगोमा चाहिँ टक्कै पकाएर मिठो खाना खाँदैछौँ। ग्यासमा पकाएको मिठो हुँदो रहेछ कि दाउरामा पकाएको?
दाउरामा।
है? यता बुनेले भन त, त्यो माथि खाना उठाएर। तिमीलाई चाहिँ कस्तो लाग्यो भन खाना? साथीले मिठो बनाएछ?
मिठो लाग्यो।
खाऊ न त त्यो। वाह। कस्तो छ त यो खाना?
एकदम मिठो छ गुरु। मिठो।
के भयो? बस्न सकेन?
विजयलाई कस्तो भयो खाना?
एकदम मिठो गुरु।
मासु मिठो बनाएछ?
हजुर। हाम्रो एलिसा दिदीको हातमा जादु छ, जादु।
जादु है। ल, म पनि खानु पऱ्यो। यिनीहरूले खाएको देखेर त मलाई पनि पुरै खाउँ खाउँ लागिसक्यो, भोक लागेर यार। होइन बिटिसा? ल, म पनि खान्छु ल। ल साथीहरू, यो मेरो भेजिटेरियन एकदम यो बनाएको एकदम दामी, हेर्दै खाउँ खाउँ लाग्ने। हेरौँ ल, कस्तो मिठो भएछ, चाखौँ है।
शर्मिला।
क्या मिठो बनाएछ बुनेले।
ल ओइ साथी।
आज एकदम सर्भाइभल होइन, मिठो बुनेले खाना बनाएछ। आगोमा भात अब खाँदैछ हामी।
कस्तो छ कुरो?
मिठो बनाएछ मसरुम, एकदम ग्रेभीवाला।
टेस्टी बवाल छ नि है।
सोप लगाएको छ राजा मसरुम, अनि त्यसमा केराउ पनि मिसाएको छ होइन। सोपको साग फेरि मेरो एकदम फेभरेट हो क्या, हरियो हरियो छ नि त।
हजुर।
अनि म चाहिँ अब ठुलो गाँस खान्छु ल।
हस्।
भात लभर हो म फेरि, अब दुईचोटि थपेर खान्छु म। यो त पहिलो थाल हो मेरो, एक थाल। अब
दाउरा पनि नबल्ने, यत्तिकै सबै बनाएको, रुँदा रुँदै आँसु निकाल्दै बनाएको।
त्यति बेला त पञ्चलक्ष्मी जानेहरू त सबै लाउरे भयो नि फेरि है।
म बाहेक।
सन्जिना, सन्जिना को को, उषा को को थियो?
म बाहेक। गयो तिमी।
सन्जिना, उषा,
सन्जिना, उषा, अनि त्यसपछि के अरे विमला, अनि त्यसपछि बिमा पनि हो।
एकजना चाहिँ बाहिर देश गएको छ, विमला। पञ्चमहालक्ष्मीमा जाँदा विमला, बिमा, हो।
बिमा, विमला, सन्जिना, अनि सन्जिनाको बहिनी सन्जिनाको के नाम, मुना कि मिरा।
हो। अर्को मिरा, मिरा हो।
चाहिँ हो।
मिरा चाहिँ नलागे, ए मिरा।
अनि अर्को बहिनी थियो नि लामो कपाल भएको बुने, उहाँ क्रोसियाको नि।
ए अँ,
सुनिता, सुनिता, हो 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 हो। आफूले बनाएको खाना कस्तो भएछ?
अब मैले बनाएको ठिकै लाग्यो।
मिठो छ?
धेरै दिनपछि यस्तो दाउरामा बनाएर खान पाइयो नि त।
दामी है।
सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो हातको खाना मन लाग्यो भने हामीसँग घुम्न आउनु होला, म बनाएर खुवाइदिन्छु।
त्यही हो होइन?
यस्तो यसरी मासु।
खाइदेऊ त ल मासु। वा
यो फोहोर फाल्दा।
साथीहरू कराईमै खाँदैछु। कराई जत्रो पेट हुन्छ होला साथीहरू, यो सिक्स प्याक फेरि बिग्रियो भने छैन है। अब यसरी कराईमा भाँडामा नखानु भन्छ होइन, तर मैले आज यसमा खाँदैछु। कराई जत्रो पेट भयो भने छैन साथीहरू। यस्तो मिठो खाना, दामी जङ्गलमा बनाएर खाएको खाना। ल साथीहरू, यहाँ चाहिँ हाम्रो एपिएफको दाई हुनुहुन्छ रिटायर, उहाँहरूको घरबाट भाँडा भात पकाउने अनि पानीको लागि गाग्री उहाँहरूबाटै म्यानेज भयो होइन। अनि यतापट्टि चाहिँ अङ्कल हुनुहुन्छ, यहाँ अङ्कलहरूको आर्मीको अङ्कल हो, उहाँहरूकोबाट पानीको भाँडा लग्यौँ। अनि ल बाई बाई बाबा, ल thank you very much, लाग्यौँ है हजुर। हस् हजुर, उहाँ बाबाहरूकोबाट चाहिँ हामीले पानीको भाँडाहरू लगेर भाँडा माझ्नुको लागि गऱ्यौँ। यसरी जङ्गलमा आएर पनि अब घरको यो घर नजिकै छ नि त जङ्गलदेखि अलिकति मुनतिर, 5 मिनट जस्तो मुनतिर आउनुपर्छ, 5 मिनट पनि लाग्दैन। यहाँबाट पानीहरू सबै हामीले घरबाट अनि भाँडा पानी मागेर लग्यौँ। सो धेरै हेल्पफुल हुनुहुन्छ यहाँको समाज, यहाँको दाइ अघि यहाँ तपाईँहरूले बात गरेको देखिहाल्नुभयो। सो एकदमै खुसी लाग्छ, आफ्नै गाउँ आफ्नै ठाउँमा आएको जस्तो लाग्छ। हाम्रो यसरी सपोर्टिभ दाइहरू, अङ्कलहरू होइन, दिदीहरू पाउँदा एकदमै गर्व लाग्छ, खुसी लाग्छ। फेरि फेरि पनि अब मौका मिल्यो भने फेरि हेभन डाँडामा आएर फेरि रमाइलो गर्नेछौँ। अब साथीहरूसँग भेट गरौँ है त साथीहरू। अब अहिले चाहिँ हामी भाँडा बुझाएर फर्किँदैछौँ, बाँकी साथीहरू रमाइलो गर्दैछ माथि, माथि नै भेटौँ है त साथीहरू, माथि। ल
कसलाई छेक्यो?
ल ओके साथीहरू, आज हामी यहाँ आएर एकदमै मिठो खाना बनाएर हेभन डाँडाको जङ्गलमा एकदमै अर्ग्यानिक कुखुराको मासु, मसरुमको सब्जी र मिठो यो लङ ग्रेन चामलको भात होइन, हाम्रो बुनीले बनाएको थियो। हाम्रो सेफ है, यहाँ हात देखाइदिनुहोस् ल।
म हेलो हेलो।
ठ्याक्कै हाम्रो बुनेले चाहिँ हामीलाई बनाएर मिठो खाना बनाएर हामी सबैलाई खुवायो होइन। र साथीहरूले हेरेर आजको भिडियो हेरेर पक्कै पनि मन पराउनु भयो होला। यस्तै भिडियोहरू, यस्तै दामी दामी भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई प्रकाश मोक्तान भ्लगलाई चाहिँ होइन बेल आइकन हिट गर्नुहोला, अनि त्यहाँदेखि नोटिफिकेसन अल गर्नुहोला, सब्सक्राइब गर्नुहोला,
गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो,
कस्तो भयो?
कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन।
आउन सक्नुहुन्छ।
अनि
हामीसँगै आउनु, मैले बनाएको खुवाउँछौँ सबजनालाई, आउनु होला
भन्दै अब हामी चाहिँ बिदा हुन चाहन्छौँ।
चाहन्छु। त्यसको
ल bye bye, love you all.
हाम्रोमा यस्तो पनि पाउँछ, खाने भए आउनु होला।
ल यति राम्रो डाँडा होइन, जङ्गल अब पुग्नुपर्ने टाढो छ, हामी अब पुग्नुपर्ने 3-4 घन्टा हिँड्नुपर्छ। सो यति राम्रो जग्गा, यति राम्रो ठाउँ, यति राम्रो हरियाली सुन्दर ठाउँ छोडेर जानु मन नहुँदा नहुँदै पनि हामी अब छोडेर जाँदैछौँ। अब नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye. हो र यतापट्टिको भ्यू ल यसरी अब यो सिनेमेटिक भ्यूमा हेर्नुपर्दा चाहिँ यहाँको भ्यू म हजुरहरूलाई देखाउन चाहन्छु। चारैतिर यस्तो राम्रो छ, डाँडाहरू हेर्न सक्नुहुन्छ यहाँ होइन। यो चन्द्रगिरीको डाँडा हो, यो चन्द्रगिरी डाँडा, यो हामी घुमिसकेको चन्द्रगिरी हेभन डाँडा भनेको यो भयो होइन। हात्तीवन डाँडा यतापट्टिको सिटी भइहाल्यो। अनि यसरी नै घुम्दै घुम्दै यहाँ घुम्न आउने साथीहरू यहाँ अम्ब्रेलामा बसेको छ। यो चाहिँ किनी खाने साथीहरू यसरी यो डाँडामा किनेर खान्छ होइन। हामी जस्तो बनाउने अर्ग्यानिक बनाउने चाहिँ टक्क यसरी घुमाएर यहाँ यस्तो दामी हेभन स्वर्ग जस्तै है यो डाँडामा चाहिँ हामी मिठो खानेकुरा खाएर फर्क्यौँ साथीहरू।